कोही अब यसरी पोल्यान्डमा ट्राभल गर्दै हुनुहुन्छ होइन, अनि यसरी अब तपाईँहरूलाई प्लेटफर्म नम्बर कन्फ्युज हुनुभयो भने चाहिँ होइन, अब ट्रान्जिटमा पर्नुभयो भने, जस्तै अब मेरो ट्रान्जिट छ, अनि हामीले चाहिँ मेन चाहिँ यो येल्लो बोर्डमा चाहिँ चेक गर्नुपर्छ। अब जस्तै यसमा डिपार्चर अनि एराइभल टाइम हुन्छ। अनि तपाईँले फर्स्टमै के चेक गर्नु भने चाहिँ यो साइडमा चाहिँ दिएको हुन्छ, के भन्छ यो टाइम दिएको हुन्छ होइन, अनि यहाँ माथि ट्र्याक नम्बर नै दिएको हुन्छ। सो मेरो ट्रेन भनेको चाहिँ 11:59को छ होइन, 11:59। अनि त्यस पछाडि चाहिँ मेरो ट्र्याक भनेको चाहिँ 2 नम्बर, अनि 2 नम्बर प्लेटफर्म नम्बर 2 अनि ट्र्याक नम्बर 2मा आउँछ। सो यो चाहिँ ट्रेनको नम्बर भयो। अनि एकचोटि ठाउँ पनि चेक गर्नु होइन, म जान लागेको चाहिँ पोजनान हो, त्यही भएर चाहिँ यसमा चाहिँ ठाउँ पनि लेखेको हुन्छ, चेक गर्दा हुन्छ। अनि मेन कुरा चाहिँ मान्छेहरू धेरै कन्फ्युज हुने भनेको जस्तै 3 नम्बर प्लेटफर्म नम्बर हुन्छ, त्यस पछाडि ट्र्याक नम्बर हुन्छ क्या। जस्तै फर इक्जाम्पल अब यहाँ देख्न सक्नुहुन्छ 2 नम्बर छ, प्लेटफर्म नम्बर बिचको भयो, अनि तोर भनेको चाहिँ ट्र्याक नम्बर भयो क्या, प्लेटफर्म 2 र 4। त्यही भएर चाहिँ मेन चाहिँ उता गएर उभियो भने अनि आफै सजिलो हुन्छ। यसरी चाहिँ हामीले हेर्न सकिन्छ। डाइरेक्ट ट्रेनहरू चढ्नु भयो भने चाहिँ अब सजिलो भइहाल्यो होइन। अब यसरी प्लेटफर्महरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ यसरी अब जस्तै मेरो ट्रेन 2 नम्बर भयो, अनि ट्र्याक तलपट्टि छ, ट्र्याक 2 र 4। ट्रेन पनि एक्ज्याक्ट टाइममा अब 59, 11:59को छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, 2 नम्बर थियो होइन, अनि 2 नम्बर ठ्याक्कै यही ट्र्याकमा चाहिँ ट्रेन आएको छ। अनि एकचोटि कन्फर्म गर्नु अगाडि तपाईँले यो ट्रेनको नम्बर यहाँ लेखेको छ कि पोजनानको लगी।